कमल प्रसाद हजुरको नाम?
हजुर।
ए, अनि खुट्टामा के भएको तपाईँको?
ए, मेरो यो नसा खुम्चेर।
ए, अनि यहाँ बैशाखी पनि रहेछ है, यहाँ बुवा यहाँ बस्नु भएको रहेछ बिचरा।
हजुर। तिनजना।
ओहो, नाति नातिनी पनि होला।
छ नि, अब भरे के गर्नु, आउँदा त आउँदैन, देखा त पर्दैन।
तपाईँलाई जिन्दगीमा यसरी बस्नु पर्ला जस्तो सोच्नु भएको थियो?
हजुर।
तपाईँलाई छोराछोरीले यस्तो गर्छ भनेर सोच्नु भएको थियो कहिले?
सोचेको छैन नि, अब खै के गर्नु।
के गर्ने त होइन? कहिले पनि सोच्नु भएको थिएन यस्तो गर्ला भनेर? अनि तपाईँको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमती छ।
कहाँ हुनुहुन्छ उहाँ आमा चाहिँ?
कोठामा छ।
कोठामा हुनुहुन्छ। तपाईँ श्रीमान श्रीमती मात्रै बस्नुहुन्छ?
हजुर।
छोराछोरीले हेर्नुहुन्न? के रहेछ त छोराछोरी भन्ने चिज? के जस्तो लाग्यो अहिले चाहिँ छोराछोरी भन्ने चिज?
ए, खर्च गरेर पढाउनुको दुःख मात्रै। बरु पाखाको मान्छेले सम्झेर खानेकुरो ल्याइदिन्छ, लुगाहरू जुत्ताहरू।
अनि बिचरा तपाईँ अहिले कसैले दिनुहुन्छ भने यहाँ एक दुई पैसा लिन्छु भनेर बस्नुभयो तपाईँ है?
हजुर।
कतिसम्म पढाउनु भयो छोराछोरीलाई?
अलिअलि मैले पढाएको नि, एउटालाई पढ भन्दाखेरि मानेन, एउटाले 5-6 क्लास पढेर छोड्यो, एउटाले 4 पढाएर छोड्यो।
हजुर। राम्रै पढेको रहेछ त ऊ बेलामा होइन? त्यो त राम्रै पढायो हो नि।
मैले त पढाइ भनेको, नपढे पढ्दैनौ भने लौ त भनेको।
अनि उनीहरूले बिहे त गर्यो होला यताउति, कसैले पनि गरेको छैन?
बिहा गरेको छ नि, गरेको कान्छाको नि गरेको छ, जेठाको नि गरेको छ।
अनि तपाईँलाई अहिले यसरी बस्नुपर्ने भयो है बिचरा।
अब यस्तै हो,
अनि यो खुट्टामा दुख्छ कि दुख्दैन तपाईँको यो खुट्टामा?
दुख्छ नि, दुध खुम्चिँदैन, यी नसा यस्तो भएको छ, यसरी गर्दा।
अनि अहिले यो बैशाखीको सहारामा तपाईँ हिँड्नुहुन्छ?
यो नभए त पाइलो पनि सार्न सक्दिनँ।
ओहो, अनि आज यो बिहान यो चामल भएको यति,
हजुर।
दिनकै यति यति भयो भने बुढाबुढीले खाना त पुग्छ
पुगिरहेको छ।
है?
हजुर।
अब जे होस्, अब के गर्ने त होइन? तपाईँको पहाड घर कहाँ हो?
सोलु।
सोलु हो?
हजुर।
ए, बुवा के थरी हुनुहुन्छ?
पराजुली।
तपाईँ पराजुली हो?
हजुर।
बुवा पराजुली बाहुन हुनुहुँदो रहेछ है बिचरा। अब हामीले त्यस्तो जातको कुरा गरेको त होइन, भए पनि उहाँ के थरीको भनेर सोधेको मात्रै हो होइन।
होइन, त्यो सोध्नुपर्छ, सोद्धा के फरक पर्दैन।
कहिले पनि मेरो उसमा चाहिँ कहिले पनि जातको विशेष कुरा हुँदैन। उहाँ चाहिँ के कुन कास्टको हुनुहुँदो रहेछ भन्ने मात्रै हो, यति मात्रै साथीहरू, अन्यथा नलिनु होला होइन कसैले पनि।
होइन, हुँदैन, तर भन्दा नि सोधेर फरक पर्दैन। के दिन्थे
अब यो तपाईँहरू यहाँ गोकर्ण मन्दिर आउने बेलामा यहाँ चाहिँ तपाईँको चाहिँ देशेको प्रवेशद्वार छ, त्यसको मुनि ठ्याक्कै यहाँ बाटोमा यो बुवा बस्नु भएको छ। कोही तपाईँहरू यहाँ आउनुभयो भने होइन, जो कोहीले पनि यो बुवालाई सहयोग गर्न सक्नुहुन्छ। उहाँको श्रीमती र उहाँ मात्रै बस्नुहुँदो रहेछ। आमाले कति उमेर पुग्नुभयो?
70।
70 पुग्नुभयो। खाना कसले बनाउनुहुन्छ तपाईँहरूको?
उसले बनाउँछ।
70 वर्षमा खाना त बनाउनुहुन्छ अहिले। कहिले पनि आउनुहुन्न छोराछोरी?
आउँ,
एकचोटि पनि आउनुहुन्न?
फोन त गर्दैन, फोन गर्दा त काट्छन्।
फोन गर्दा फोन काटिदिनुहुन्छ। अनि सोलुमा तपाईँको घर जग्गा छ कि छैन?
छैन नि, बाउले पहिल्यै
तपाईँको बाउले पहिल्यै उ गर्नुभएको। तपाईँ साङ रक्सी खानुहुन्छ हुन्न?
मलाई छोरै छैन भनेर उ गरेको पो, मेरो आमा सानामा खसेको,
बाउले तपाईँलाई छोरै छैन भनेर हेला गर्नुभयो।
मलाई थाहै छैन आमा मरेको। 23 सालमा आमा मरेछन्, 25 सालमा बिहा गरेँ।
हजुर।
नागरिकता बनाउने टोली आँगनमा आउँदाखेरि छोरा छैन भनेर नामै सेटाइदियो मेरो।
ओहो, तपाईँको अहिले के अरे नागरिकता बनेछै छैन?
नागरिकता बल्ल बल्ल बनाएँ नि,
अनि अहिले तपाईँको त्यो वृद्ध भत्ता कार्ड बनेछै छैन?
कार्ड बनाएको छ बनाउनु चाहिँ, तर म सोलुबाट चाहिँ अब ढाँटेर कुरो हुँदैन।
हजुर हजुर
अनि अब म सोलुबाट अब यहाँ यता यो उपचारको लागि आएको, उपचार हुँदैन भन्यो।
हजुर हजुर।
अब भने बेला पनि अब पुग्न सकिएन, म जान नसक्दाखेरि 2 वर्षको भत्ता आएन, हरायो।
हरायो।
अनि पछाडि गएर बसाइँ सराइको कागज यतै लिएर आएँ, 3 नम्बर वार्डको,
अनि अहिले यताबाट पाउनुहुन्छ?
अनि लिएर आएर बनाएँ।
हजुर।
अनि यहाँ नगरपालिकामा उहाँ क वर्ग 12,000 आउनेमा यहाँ खुट्टा पनि टेक्नुहुन्छ, आँखा नि देख्नुहुन्छ भनेर अनिखेर ख वर्गको बनाइदिएर 6000मा।
हजुर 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 हजुर, खुट्टा यस्तो छ। महिनाको 6000 आउँछ अहिले।
6300 आउँथ्यो, त्यो पनि अब।
अनि आमाको चाहिँ आउँछ कि आउँदैन?
आमाको छैन, आमाको बल्ल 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 नागरिकता बनायौँ, तर उसको चाहिँ फेरि अब यहाँ उतै उ गऱ्यो भने हुन्छ भनेर उसको पनि बस्न सराइ ल्याएको। अनि यहाँको सचिवले के भन्नु, लु तपाईँको चाहिँ अपाङ्ग भनेर आमाको चाहिँ घरबारी नभई हुँदैन भने,
ए। हजुर हजुर। त्यसै गाह्रो भयो। अहिले छोराछोरीहरू यस्तो अवस्था पनि हेर्नु भएन है,
घर जग्गा छैन भनेर आमाको घर।
पैसा लिएर आएन होइन, तपाईँले गाह्रो रहेछ है।
हजुर हजुर,
अब के गर्ने, यहाँ मान्छेहरू हिँड्छ अलिअलि, जस चामलहरू 1-2 केजी हुने रहेछ होइन दिनमा, त्यति भए पनि राम्रै भयो।
यही।
अहिले यति चामल भएको रहेछ साथीहरू होइन। बुवाको बिचरा गाह्रो छ है यस्तो, उहाँको आमाको पनि ऊहरू बनेको छैन रहेछ है कार्डहरू साथीहरू होइन। कोही कसै यतातिर आउनुभयो भने सहयोग गर्नु।